फाउन्डेसन इङ्ग्लिस टेस्ट कस्तो हुन्छ भनेर यहाँहरूले प्रश्न सोध्नु भएको छ। यसको उत्तर पनि यही भिडियोमा समेट्न चाहेँ। Foundation English test FET basic जुन वर्किङ भिसाको लागि तपाईहरुलाई काम लाग्छ, यो विशेष गरी अन्य देशमा पनि काम लाग्न सक्छ, सपोर्ट गर्छ भन्ने हो, तर इजरायलको लागि चाहिने यही नै हो। यसमा चाहिँ तपाईको रिडिङ हुन्छ, राइटिङ हुन्छ, स्पिकिङ हुन्छ। रिडिङ, राइटिङ, स्पिकिङ, लिसनिङ चारवटा प्याटर्नमा एक्जाम हुन्छ। सो आइल्सको सानो एउटा भाइ, कान्छो भाइ भन्दा पनि फरक पर्दैन। सो सेम आइल्सकै प्याटर्नलाई फलो गरेर यो चाहिँ अगाडि बढ्छ, तर एकदम सिम्पल हुन्छ। यसमा सिम्पल, त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन। अनि के चाहिँ हुन्छ त सर भनिदिनुहोस् न। यसको लागि अब तपाईँलाई म मजाले क्लासमा राखेर एक्सप्लेन गर्छु, यो विषयमा छलफल गर्छु है। सो सबै कुराहरू डे वाइज रूपमा जुन युज गर्नुहुन्छ नि, तिनै कुराहरूलाई चाहिँ दैनिक जीवनमा युज हुने कुराहरूलाई ठ्याक्कै एक्जामको रूपमा क्वेसनमा दिइन्छ होइन, र एन्सर दिन्छ। अनि अर्को कुरा यसमा बोल्न चाहे कम्प्युटर नलेज बेसिक हुनुपर्छ है। कम्प्युटरबाट एक्जाम त्यहीँ बोल्ने हो, त्यहीँ लेख्ने हो, त्यहीँ सुन्ने हो भनेपछि त कम्प्युटरको बेसिक नलेज, सो टाइपिङ पनि अलिअलि जान्नु पर्यो, त्यो नलेज पनि हुनुपर्छ यहाँहरूको। यो सबै विषयमा म तपाईँलाई सिकाउँछु बिस्तारै है त।